सम्पूर्ण भक्तहरूमा राधे राधे। आज हजुरलाई कुन फुल, कस्तो फुल कसरी चढाउने त देवी देवतालाई, त्यसको बारेमा छोटो जानकारी लिएर आएको छु। सुनौ फुलको बारेमा। बासी नभएका, पानीले चोख्याइएका, कुनै किरा आदि जीवजन्तुले नखाएका, खास गरी आफ्नै बगैँचामा फुलेका फुलहरूद्वारा भक्तिपूर्वक देवी देवताहरूको पूजा गर्न राम्रो मानिन्छ। किराले खाएका, पुराना भएका, सड्न लागेका फुलहरू तथा नफक्रेका कोपिलाहरूद्वारा पूजा गर्नु हुँदैन। किरा लागेका फलहरू पनि पूजा गर्नु हुँदैन। फुल नपाए पातहरू, पात पनि नपाए फलहरू, फल पनि नपाएमा कन्दमूल र औषधिको रूपमा प्रयोग गरिने वनस्पतिहरू भए पनि देवीलाई चढाउनु पर्दछ। ब्राह्मणले पूजाको लागि आवश्यक समिधा, फुल, कुश आदि सामग्री आफैले ल्याउनु पर्दछ। पैसा किनेर ल्याएका यस्ता पूजा सामग्रीहरू पूजाको कर्म गर्दा अधोगति हुन्छ। अधोगति भनेको आधा फल मात्रै प्राप्त गर्ने हुन्छ। 1 लाख फुल चढाउने गरी पूजा गर्दा किनेका फुलले समेत पूजा गर्न हुन्छ। धर्मपूर्वक कमाइएको धनबाट किनिएका फुलहरूद्वारा भगवान विष्णुको पूजा गर्ने व्यक्ति प्रशंसामय हुन्छ। फुलको व्यापार गर्ने मालीका घरमा रहेका फुलहरू, फुलको व्यापार गर्ने मालीका घरमा रहेका फुलहरूमा बासीपनको दोष लाग्दैन। शास्त्रीय भाषा अनुसार मालीद्वारा ल्याइएका र पैसा दिएर किनिएका फुल पातहरू देवताको लागि पूजा गर्न राम्रो मानिन्छ। नित्य पूजा भनेको दिनदिनै पूजा सम्पन्न गर्नको लागि अर्काको बगैँचा आदिबाट फुल टिपे पनि चोरीको दोष लाग्दैन। समिधा, फुल, कुश आदि पूजाको सामग्री बोकेर हिँडेको व्यक्तिलाई नमस्कार ढोग्ने काम गर्नु हुँदैन। उक्त दुवैजनाले यसो गरेमा उनीहरूले बोकेको सामग्री देवी देवतालाई चढिसकेको पूजा सामग्री जस्तो हुन्छ। अर्थात् यस्तो सामग्री देवी देवतालाई चढाउन उपयोग हुँदैन। देवतालाई चढाइएको देब्रे हातले मात्र बोकेको, कछाड आदिमा हालेर बोकेको र पानीभित्र डुबाएर धोएको फुल निर्माल्य हुन्छ। बासी फुल र बासी जल देवतालाई चढाउनु हुँदैन। तर तुलसी पत्र र तीर्थबाट ल्याएको जल, गङ्गा जल कहिल्यै बासी हुँदैन। जाईको फुल 24 घण्टासम्म बासी हुँदैन। अर्थात् कमलको फुल, तुलसी र बेलपत्र बासी हुँदैन। र नफक्रेको फुललाई पनि बासी मानिँदैन। नफक्रेको फुल यद्यपि फुलै नपाएको खण्डमा त चढाउन मिल्यो, तर नफक्रेको फुल चढाउन मिलेन र चढाउन परिहालेमा नफक्रेको फुल बासी मानिँदैन। सम्पूर्ण भक्तहरूलाई फुलको मैले छोटो जानकारी दिएँ। अर्को भिडियो लिएर फेरि हजुरको सामु उपस्थित हुनेछु। सम्पूर्ण भक्तहरूमा राधे राधे।